सम्प्रदायका नाममा राजनीति गर्ने देशहरूले रक्तपात भोगेको इतिहास हामीले पढेका, हेरेका, सुनेका, देखेका छौँ। त्यसैले यो देशमा हामी त्यस्तो इतिहासको बीजारोपण गर्न कदापि चाहँदैनौँ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउला, लडौँला, जनताको मन जितौँला, जनतालाई जोडेर जितिन्छ भने जितौँला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। त्यसैले मिलन लिम्बू हाम्रो उम्मेदवार। कहिलेकाहीँ पहिचानका कुराहरूमा हामीले भन्ने गरेका छौँ, व्यवहारमा लागू गर्न नसक्ने, व्यवहारमा लागू कहिल्यै नगर्ने अनि कागजमा र नारामा मात्र सीमित रहेको पहिचानको कुरा नगरौँ साथी हो। व्यवहारमा लागू गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, जसले सबैभन्दा कान्छो दल भएर पहिलोपटक चुनावमा उठ्दा पनि सबैभन्दा बढी महिला उम्मेदवार बनाएको थियो र आज पनि सदनमा सबैभन्दा धेरै हाम्रा महिला उम्मेदवारहरू छन्, महिला सांसदहरू छन्। त्यो महिलाहरूप्रतिको सम्मान सहितको हाम्रो पहिचान, जनजातिप्रतिको हाम्रो पहिचान हेर्न मन लागेको छ भने हाम्रो पार्टीबाट समानुपातिक सांसदका रूपमा जानुभएकी मगर समुदायकी होनहार विश्वले चिनेको इन्दिरा राणा मगरलाई हेरे हुन्छ, जसलाई हामीले उपसभामुख जस्तो गरिमामय ठाउँमा एकजना मगरकी छोरीलाई लिएर गएका छौँ। व्यवहारमा त्यो हो हाम्रो पहिचान। व्यवहारमा हाम्रो पहिचान कसैलाई हेर्न मन भए, राजसपा पहिचानमा के भन्छ भन्ने कुरा हेर्न मन भए सगौरव पछिल्लो राजनीतिक इतिहासको पछिल्लो घटनामा कुनै पनि दलले नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियारलाई हेरे हुन्छ, जसले शान बढाइरहेका छन् दलित समुदायबाट पनि क्षमतावान भएर एउटा पार्टीको सचेतकका रूपमा आफ्नो शान देखाइरहेका छन्, आफ्नो मान देखाइरहेका छन्, आफ्नो भव्य र गरिमामय उपस्थिति देखाइरहेका छन्। सम्पूर्ण दलितहरूको सम्मान त्यहाँ भयो कि भएन, सम्पूर्ण जनजातिको सम्मान त्यहाँ भयो कि भएन। कुरा रह्यो युवाको, महिलाको। राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक यो देशकै संसदको सबैभन्दा कान्छी निशा डाँगी सचेतकहरू बनेका छन्। एक महिला र एउटा युवा दलको सचेतक रहनु भएको छ। के यो पहिचान होइन? यो बहुआयामिकता होइन? के यो समावेशिता होइन? के कागजमा लेखिने समावेशिता भन्दा व्यवहारमा हामीले उतारेको समावेशिता र पहिचान कहीँ कुनै दलको भन्दा कम छ? हाम्रो प्रतिबद्धता कसैभन्दा कम छैन। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो थुङ्गाहरूमा यो बास्ना आउने अर्को एउटा थुङ्गा मिलन लिम्बू जस्तो थुङ्गा यो मालामा हामीलाई पठाउनु होला। हामी थप सुवासिलो हुनेछौँ, पूर्ण हुनेछ हाम्रो माला। 21वटा थुङ्गा भएको यो मालामा 22औं थुङ्गा अब इलामले पठाउँछ, पूर्वले पठाउँछ। कुरा रह्यो मिलन लिम्बूले कहिलेकाहीँ जातीय कुरा गर्यो भन्ने आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। उहाँले आफ्नो कुरा स्पष्ट पारिसक्नु भएको छ। यो समाज वर्षौँदेखि विभेदमा बसेको समाज हो। विभेद गर्नेलाई थाहा पनि छैन कि मैले विभेद गरेँ, त्यसरी पनि विभेद भएको समाज हो। विभेदमा पेल्सिएको समाजले यहाँ महिलाहरूले आवाज उठाउँछन्, किनकि महिलाहरूको आवाज दबाइएको छ, उनीहरूले बोलेका छैनन्। अनि अलिकति महिलाहरूले बोल्यो भने यी महिलावादीहरू भए, यिनीहरूले बोले भनेर उनको आवाजलाई दबाउन खोजिएको छ। बोल्छन् महिलाहरू, किनकि घर चुलोबाट बाहिर निकालिएको छैन, बोल्न दिएको छैन। पुरुष सत्ताले थिचेर राखेको महिलाको आवाज अलिकति चर्को हुन्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र उनीहरूको अधिकारको सम्मान गर्दै समाजमा त्यो अधिकारलाई स्थापित गर्नका लागि लड्नुपर्छ। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यस कारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ, हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ र मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो, चुनावमा जिन्दाबाद र मुर्दाबाद त भएकै हो। आज पनि तपाईँको घरमा उहिल्यै कुनै दलको लिएको सदस्यता धमिलो भए पनि सुरक्षित नै छ होला, पर्समा होला, सन्दुकमा होला, कोठाको कुनै दराजमा राख्नु भएको छ होला। आज फर्केर तपाईँ आफूले हालेका सबै चुनाव चिन्हहरू सम्झनु होला, आफ्नो घरमा दराजमा भएको पार्टीका सदस्यताको कार्डहरू सम्झनु होला, आफ्नो छतमा टाँसिएको पार्टीको झन्डा सम्झनु होला, आफ्नो मनमा गडिएको पार्टीको झन्डा सम्झनु होला, आफूले जिन्दगीभरि भोट हालेको पार्टी र उम्मेदवार सम्झनु होला।
देख्नु भएको छ नि त।
यी सबै सम्झँदाखेरि तपाईँलाई पुरा हुने छैन। तपाईँले सम्झिनु पर्ने अर्को दुईवटा कुरा छ। यदि तपाईँका बाबाआमा बिरामी परे भने, तिनलाई ठुलै रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ, त्यो उपचार गर्नका लागि तपाईँले ऋण खोज्नुपर्छ, घरबार बेच्नुपर्छ कि होस् यस्तै रहेछ भनेर आफ्ना बाबाआमाको मृत्यु कुर्नुपर्छ। यदि तपाईँको परिस्थिति मैले भने दोस्रो पटक भने जस्तो कसैलाई ठुलो रोग लाग्दा उपचार गर्ने पैसा तपाईँसँग छैन भने जीवनभर तपाईँले भोट हाल्नुभएको अर्थ छैन। मलाई क्षमा गर्नुहोला, अर्थ छैन। किनकि तपाईँलाई भोट हालेका मान्छेहरू उपचार नपाएर बित्दैनन्, तिनले सरकारी अस्पतालमा बेड नपाएर भैमा सुत्नु पर्दैन, तपाईँले पर्छ। तपाईँले भोट दिएका मान्छेहरूले तिनलाई शक्तिशाली तपाईँले बनाउनु भयो, यति शक्तिशाली बनाउनु भयो कि हाच्छिउँ आउँदा उपचार गर्न सिङ्गापुर जान्छन्, तपाईँले बेड खोज्नका लागि त्यही नेतालाई फोन गर्नुपर्छ, उसको पिएले तपाईँको फोन उठाउँदैन, किनकि पिएका पिए पनि व्यस्त छन्, पिएर व्यस्त छन् सबै पिए। त्यसैले एकपटक सोच्नै पर्छ। आज तपाईँसँग पैसा छैन भने तपाईँका छोराछोरीले ती नेताका छोराछोरी पढेको जस्तो विद्यालय या विश्वविद्यालयमा पढ्न सक्ने हैसियत राख्छन्, तपाईँसँग मात्र पैसा नभएका कारणले। उसले पिउने मिनरल वाटर र तपाईँको घरको धारामा नआउने पानीको बिल सोच्नु भएको छ खै? उसको काठमाडौँमा भएको महल आफ्नो नाममा देखाउन गाह्रो भएर विभिन्न मान्छेका नाममा राखेको सम्पत्ति र तपाईँको झुप्रो जो हरेक वर्ष बर्खामा चुइन्छ, सोच्नु भएको छ खै? उसका घरमा विभिन्न देशबाट आउने विभिन्न महँगा महँगा फ्रुटहरू, तरकारीहरू र तपाईँले मल नपाएको, बिउ नपाएको र कथम कदाचित उत्पादनै गरे पनि मूल्य नपाएको, भाउ नपाएको र बाटोमा फाल्नु परेको उत्पादन सोच्नु भएको छ? अनि सम्झिनुहोस्, जिन्दगीभरि कसलाई भोट हाल्नु? आजसम्म तपाईँको हातले त्यो चुनाव चिन्ह, कुन चुनाव चिन्हमा भोट हाल्यो, त्यसको परिणाम तपाईँले के प्राप्त गर्नुभयो? तपाईँले आजसम्म व्यक्तिलाई धनी बनाउन भोट हाल्नुभयो, आफू गरिब भएर, आफू पिल्सिएर, आफू रोएर कसैलाई हँसाउन भोट हाल्नुभयो। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, मैले यो यसै भनेको होइन। म यो केही दिन इलामका विभिन्न ठाउँहरू घुम्दै जाँदा त्यहाँका बाटाहरूले मलाई बताएका हुन्, त्यहाँका किसानका पीडाहरूले बताएका हुन्, यहाँ खानेपानीको समस्याले मलाई बताएको, बिजुलीको समस्याले बताएको, किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको, सबै कुरा छर्लङ्गै छ, ह्वाङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै ह्वाङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यही भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँ अब रहन्न होइन। अब गल्ती सच्याउने बेला आयो, अब त ठिक गर्नुपर्छ, अब त बेला आयो, अब त हामीसँग विकल्प छ भन्ने लागेको छ भने तपाईँलाई दुःख नदिइकन हामी एउटा क्रान्ति गरिरहेका छौँ। त्यो रातो छैन, त्यो तातो छैन। तपाईँले आफ्ना छोराछोरी गुमाउनु पर्दैन। हाम्रो युद्धभूमिमा हामीले गरेको युद्धमा आफ्ना उमेर पुगेका छोराछोरीहरूलाई भोट हाल्न पठाउनु भनेको तपाईँले रुस र युक्रेनको युद्धमा पठाएको होइन, अथवा काठमाडौँमा रेलिङ भाँच्न पठाएको होइन, जहाँ अश्रु ग्यास लागेर तपाईँ बेहोस हुन सक्नुहुन्छ, ढुङ्गा लागेर बेहोस हुन सक्छ, प्रहरीको लाठीचार्जले टाउको फुट्न सक्छ। के पनि गर्नु पर्दैन तपाईँले, केही। हामी गर्छौँ नि दुःख, हामी रूपान्तरण गर्छौँ। डाक्टर स्वर्णिम वाग्ले जस्ता विद्वान अर्थशास्त्रीलाई ल्याएर पनि यो देश बन्दैन भने कसलाई ल्याएर बन्छ? बाटो नबनाएको ठेकेदारलाई जो 30औं वर्षमा बाटो बनाउँदैन त्यसले भाग्य बनाउँछ। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। 30 निर्वाचन आचार संहिता 12 बजेबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्। आज 21 जना तपाईँले देख्नुभएको थियो, हिजो एउटा रवि लामिछाने मात्र देख्नुभएको थियो नि, देख्नुभयो नि 21 जना 101 भनार साथीहरू। त्यस्ता कयौँ साथीहरू हामीसँग छन्, विश्वास गर्नुहोस्। मात्र हामी अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सक्दैनौँ। रक्सी आएको पैसा म तिर्छु है केटा हो भन्नै सक्दैन, आफ्नै भाडा कसले तिर्ने हो थाहा छैन। हिजो बसेको होटलको पैसा कसले तिर्ने हो खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु।